ल मेरो छोरी र मम्मी मुक्तिनाथको दर्शन गर्नु आइपुग्यो। ल अब यो परको सिँढी चढ्ने आधा घन्टा। ल हामी मुक्तिनाथको मेन गेटमा आइपुग्यो। यहाँबाट अब माथि सिँढी चढ्ने। अहिलेको प्रगति भनेको चाहिँ पहिला यसरी रेलिङ थिएन, ढुङ्गा छापेको पनि मलाई त्यति याद छैन, तर बाटो अहिले चाहिँ एकदम राम्रो देखिन्छ। ल छोरी, अब स्लोली स्लोली हामी माथि चढ्ने है। ल, मेरो छोरी रेनकोट लाएर रेडी भएको छ। ऊ अब तिमीले डग साथी पनि भेटिहाल्यौ नि। ल डगलाई पनि हिँड भन ल। ल तल मम्मी पनि भिडियो चाहिँ आउँदैछ। यहाँ आर्मीको बटालियनहरू चाहिँ एकदम एडुकेट मात्रामा चाहिँ देखेँ। यो के को लागि हो मैले पनि अलिक बुझ्न सकेको छैन। यो हाम्रो ह्युमन सेफ्टीको लागि हो कि अरू पनि केही रिजन छ? माथि गएर अलिक क्लियर हुन्छ होला। आज वेदर चाहिँ त्यति राम्रो छैन। अब त्यसरी पनि पानी पर्ने सिजन, हिजो आउँदा त पानी परेको थिएन, सुक्खा सुक्खै थियो। तर मुक्तिनाथ एरियाको मेन बजारको बाटो चाहिँ पिच रहेन रहेछ, एकदम हिलो, ढुङ्गा छापेको पनि छैन, त्यो हिलो हिलो एकदम गाह्रो भयो हिँड्न। र मलाई लागेको देखेको चाहिँ पहिला हेरी होटलहरू धेरै नयाँ बनेको रहेछ, त्यही पनि राम्रो राम्रो होटलहरू, डेपुराङ भन्ने, काराभान, अरू पनि थुप्रै च्याट जिपिटीमा चाहिँ रिकमेन्ड गरेको थियो। एकदम राम्रो होटलहरू छ पहिला हेरी चाहिँ। तर त्यत्रो हुँदा हुँदै पनि यो होटल व्यवसायी अथवा टुरिज्म बोर्ड जे भनौँ, उहाँहरूले यो बाटो पिच बनाउने कुरालाई चाहिँ खोइ अब पहल गर्न नसक्नु भएको हो कि अथवा के अलिक नपुगेको हो। जबकि अब तल कागबेनीबाट माथि मजाको पिच छ, मेन एरियामा चाहिँ छैन। यो 5 मिनट जति खुड्किला चढेपछि चाहिँ यो दर्शनार्थी मैत्री विश्राम स्थल भनेर 2080 सालमा बनाएको रहेछ। बिल्डिङ बाहिरबाट त राम्रो देखिन्छ, माथि नेपालको नक्सा देखिन्छ, सेतो हरियो पहेँलो कलरमा रङ्गाएको। र बाहिर पनि केही बेन्चहरू छ। यो चाहिँ नेपाली सेनाद्वारा बनाइएको रहेछ। र नोटिस बोर्डबाट यो हाम्रो इन्फ्लुएन्सरहरूले चाहिँ स्टिकर टाँसेर यो के गरेको यो चाहिँ गाई जात्रा, स्पेसल्ली हिन्दी भाषामा पनि चाहिँ नोटिस लेखेको रहेछ यहाँ चाहिँ। यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। आज अब यो सिमसिम पानी परिराखेको र कुहिरो पनि डम्मै लागेको भएर चाहिँ पर परको हिमाल अथवा छेउकै हिमालहरू देखिने चाहिँ कुनै पनि चान्स छैन। एकदमै यो ग्लुमी डे जस्तै छ। तलकै मुक्तिनाथकै पनि तल बजार एरिया छेउछाउकै अलिअलि घर एउटा दुइटा क्लियर देखिन्छ, नभए छैन। यो माङले पनि अब ढुङ्गाको चाहिँ यो घर बनाउने अरे सानो स्ट्याक। हिजो उहाँ गुफामा देखे जस्तो। निर्वाणी बुवा प्रमिला तल आउँदैछ। यहाँ पर देखिने सानो त्यो सर्कुलर चाहिँ हेलिप्याड हो। यो चाहिँ मैले बनाएँ।
मेरोमा।
यो चाहिँ माङले बनाउनु भएको घर। माङको त मजाको दुईवटा ढुङ्गा राखेर मजाले ब्यालेन्स गर्नुभएछ। देखि तलैसम्म चाहिँ ढुङ्गै ढुङ्गा बनाएको। यो चाहिँ करिब हामी 10-15 मिनट हिँड्यौँ होला। मुक्तिनाथको माथिको गेट। गेटबाट दाहिनेतर्फ ओम मणि पद्मे छ। यो अर्को बोर्ड जिल्ला प्रहरी कार्यालय मुस्ताङले राखेको welcome board. र यो चाहिँ National Trust for Nature Conservation अरे, मुक्तिनाथ डेभलपमेन्ट कमिटीले राखेको बोर्ड र म्याप पनि छ। र यो इन्फ्लुएन्सर साथीहरू, यो चाहिँ एकदमै लज्जास्पद काम हो। यो चाहिँ सोच्नै नहुने काम किन गरेको मैले बुझ्न सकिनँ। यति इम्पोर्टेन्ट बोर्ड जहाँ चाहिँ म्याप पनि छ, यसको चाहिँ ध्वस्तै बनाएछन्। यो तपाईँहरूको यो च्यानलको चाहिँ एड गर्ने ठाउँ चाहिँ एकदमै होइन। यो चाहिँ वृक्षारोपण क्षेत्र। पहिला चाहिँ सिँढी नहुँदा घुमाउरो बाटो हिँडेर आए जस्तो लाग्छ मलाई, झन्डै 20-25 मिनट लागेको थियो। तर चाहिँ फटाफट हिँड्दाखेरि चाहिँ त्यति समय चाहिँ लागेन। यो चाहिँ यज्ञशाला रहेछ। यो विष्णु पादुका मन्दिर। यो डोलम्बर गोम्पा ज्वालामाई जाने बाटो। खानेपानीको सुविधा रहेछ, नर्मल पानी, तातो पानी। पानी छैन एल्टिट्युडबाट बच्ने उपायहरू। मुक्तिनाथको पनि हाइट चाहिँ 3800 मिटर भनेको छ, त्यो भएर चाहिँ एकदमै चाहिने भयो। अब टेक्निकली भन्दा त लोमान्थाङको हाइट र मुक्तिनाथको हाइट एउटै रहेछ, जबकि तल मुक्तिनाथ बजारको चाहिँ सायद 2600 2700 कति थियो भने चाहिँ झन्डै झन्डै हामी 1000 त धेरै भयो, त्यति चढ्ने रहेछौँ। यतापट्टि भक्तजनहरूलाई बस्नका लागि बेन्चहरू पनि राखिएको रहेछ। र यो चाहिँ माथिबाट आउने पानीको अब खोलै जत्तिकै छ भनौँ। मन्दिर परिसरलाई सफा राख्नको लागि अपनाउनु पर्ने नियमहरू, हाई एल्टिट्युड लाग्दा देखिने लक्षणहरू र चाहिँ यदि हाई एल्टिट्युड लागिहालेमा उपचार केन्द्र पनि यहाँ बनाइएको रहेछ। यो हाम्रो सैनिक जवानहरूको चाहिँ जुन मेरो एउटा क्वेसन थियो त्यसको आन्सर चाहिँ मैले पाएँ। उहाँहरू पनि सबैजना चाहिँ भक्तजन भएर पूजा गर्ने आउनुभएको रहेछ। यता बुवा, माङ, प्रमिला, निर्मानी रेडी हुँदैछ। यो मन्दिर अगाडिको दुईवटा जलकुण्ड भयो। यो चाहिँ हाम्रो विष्णु भगवानको मुक्तिनाथ नारायण मुक्तिनाथ मन्दिर। पछाडि कुहिरो हुस्सुरो चाहिँ फुलेको छैन, त्यो त्यति क्लियर देखिँदैन। र मन्दिरको दाहिनेपट्टि चाहिँ लुगा फेर्नेलाई चेन्जिङ रुम बनाएको छ। मान्छेहरू बाहिर पनि लुगाहरू फेर्दैछ। महिला र पुरुषलाई अलग अलग शौचालय बनाएको रहेछ। यो अगाडि पनि रेलिङहरू, बस्ने ठाउँ, मजाले ढुङ्गा छापेको। पहिला आउँदा मलाई त्यति याद छैन, यो थियो थिएन, तर एकदम व्यवस्थित लाग्यो अहिले चाहिँ। र हाम्रो आर्मी बटालियन दाजुभाइ बाहेक अरू चाहिँ लगभग लगभग आज अब त्यो वेदरले गर्दा पनि होला, हामी बिहान अब 7 बजे आएको छौँ मन्दिर खुल्ने समयमा। नेपाली भन्दा पनि हाम्रो छिमेकी राष्ट्र भारतबाट आउने भक्तजन चाहिँ प्राय हुनुहुन्छ।
ल निर्माणजी, साँच्चै पानी हो नि, किन हो नि ल।
तल पाइप छ हेर।
ल स्लोली राख त्यहाँ, स्लोली स्लोली।
है।
निर्वाणीले पनि पूजा गर्यो। अनि भगवान्लाई हिट ट्रान्सफर गर्ने। ए। ल अब पुजारी बाजेसँग टिका लगाउने अनि पुजारी बाजेबाट ब्लेसिङ लिने। त्यो के को रुख हो माङ? पिपल। ए, त्यो के गोठ पिपल के भन्थ्यो त्यो भाइले, त्यही पो हो क्या? मैले लगाइसकेँ माङ। जब निर्वाणीले टिका लगाउँछ माङसँग। यो मन्दिरको वरिपरि रहेको 108वटा धारा, यसमा मान्छेहरू चाहिँ पानीले नुहाएर तलको जलकुण्डमा जाने। पानी माथिबाट आउँदैछ हिमालबाट। अझै पनि आकाश खुलेको छैन, त्यो भएर सफा देखेको छैन। अमिला नानी माङ पूजा सकेर अब पुजारी बाजेबाट टिका लाउनु लागेको छ। मन्दिरभित्र चाहिँ धुपबत्तीहरू बाल्न अहिले वर्जित गरिएको रहेछ, तर गुम्बामा गरे जस्तो साइडमा त्यहाँ बत्ती राख्ने ठाउँ छ त्यहाँ। धुपहरू चाहिँ बाहिर यहाँ ल्याएर यो रुखको फेदमा यहाँ पनि पूजा गर्ने, अर्पण दिने गर्ने रहेछ। माथिबाट आएको पानीले यो माने चाहिँ मजाले घुम्छ। यसमा पानीको प्रेसर राम्रै भएर मजाले घुमेको छ। यसमा चाहिँ पानीको प्रेसर नपुगेर बिचरा माने घुम्न सकेको छैन। गुड, मेरो छोरी पो कस्तो ज्ञान जाने भयो। ल सबै ट्यापमा गरेर फुल गर्नुपर्छ है छोरी। गुड, परसम्म सबै। अलिअलि अलिअलि गर न, one one drop, one one drop गर न। यो पानी चाहिँ केमा लगाउँछ फेरि? छोरी लड्छ लड्छ, त्यसो गर्ने होइन, लड्छ। यतापट्टि चाहिँ गौतम बुद्धको ठुलो मूर्ति छ। पहिला आउँदा यो कालो थियो जस्तो लाग्छ, अहिले सेतो देखेँ मैले। सेतो भन्दा पनि अब कलरलेस भनौँ, रियल कलर जस्तो। यो चाहिँ बुद्ध गार्डन भन्दो रहेछ। यो ज्वालामाई जाने बाटो पनि यही भयो। अहिले चाहिँ राम्रो गार्डन रहेछ। पहिला म आउँदा गार्डन थिएन यहाँ। हामी यसै यहाँबाट तल हाम फाले जस्तो लाग्छ। पछाडिको भ्यू, आकाश अझै खुलेको छैन, त्यही भएर त्यति सफा छैन। यो चाहिँ ज्वालामाईको मन्दिर, गुम्बाको तल चाहिँ त्यहाँभित्र अखण्ड ध्वनि बलिराख्ने ठाउँ। तर यो मानिलाई पनि तलबाट पानीले घुमाएको हेर त आफै। तल ज्वाला हेर्ने ठाउँमा त्यो पानीको आवाज आउँछ, त्यो आवाज चाहिँ ठ्याक्कै मन्दिरभित्रभित्रबाट चाहिँ यसरी पानी बग्दो रहेछ। यहाँ धारा चाहिँ यतापट्टि छ। यो ज्वालामाईको पछाडिपट्टि घाम लाग्दैछ, आकाश खुल्दैछ अब चाहिँ। ल पछाडि पनि अब चाहिँ आकाश बिस्तारै बिस्तारै खुल्दैछ, स्याउको बोटहरू देखिन थाल्यो।
त्यो उसमा गयो भने पाउँछ भन्थ्यो कि। कुटो घोटेर यसरी छोडेर हिँड्यो हुन्थ्यो कि रिगाउने ठाउँ।
यो भयो हेलिप्याड। पर पनि गौतम बुद्धको सानो मन्दिर देखिन्छ, त्यसको तल बस पार्क र यो मुक्तिनाथको बजार। यो माथिको गेटबाट तलको गेटसम्म यति छ सिँढी। यो भयो गेट। क्लकवाइज घुमाऊ, क्लकवाइज, क्लकवाइज घुमाऊ। Good good. घाम लाग्यो, आकाश खुल्दैछ, पछाडिको डाँडाहरू क्लियर हुँदैछ। ऊ स्याउ खेती गरेको बारी बगैँचा, सानो त्यहाँ पोखरी जस्तो पनि रहेछ। यो चढ्ने सिँढी, मुक्तिनाथ बजार, हेलिप्याड, पछाडि गौतम बुद्धको मूर्ति। र यहाँ चाहिँ मेटलको नेपालको झन्डा। आज लकी इन the sense के भयो भने हिजो बेनीबाट जोमसोमतिर आउने बाटो सायद त्यो म्याग्दीको एरियातिर होला, त्यता चाहिँ काभ्रे भन्दो रहेछ यहाँ पनि। त्यो एरियामा चाहिँ पहिरो गएर एक्सकाभेटरलाई नै छोपेर बाटो ब्लक थियो, जसले गर्दा चाहिँ यता आउनुपर्ने प्यासेन्जरहरू कोही पनि आउनु पाउनु भएन र जसले गर्दा लगभग मुक्तिनाथ बजार सुनसानै थियो। हिजो छिटफुट फाटाफुट्ट मान्छे बाहेक पुरा जताततै होटलहरूमा सुनसान। हामीलाई चाहिँ कुन होटलमा गएर खाना खाउँ भन्दा पनि डर डर लागेर वरिपरि बजार घुम्यौँ, सबैतिर सुनसान छ। अलिकति चलपल भएको एउटा होटलमा छिरौँला, खाना फ्रेस पाइन्छ कि भनेको कहीँ पनि पाइएन। र हामी ब्याक टु हामी जहाँ बस्यौँ त्यही होटलमा गएर चाहिँ हामीले खाना खाएको थियौँ। र अहिले यसो कुरा बुझ्दाखेरि त्यो बाटो ब्लक भएको भएर चाहिँ तलबाट कोही पनि मान्छे आउन पाएन। जो जो आज आयो त्यो चाहिँ त्यो बन्द हुन अगाडि नै, पहिरो जान अगाडि नै जो मान्छे क्रस भयो उनीहरू मात्र आएको रहेछ। र हामीलाई पनि माथि सोध्दै हुन्थ्यो प्रहरीहरूले, कहाँबाट आउनु तपाईँहरू भनेर। हामी चाहिँ अब माथि यता लोमान्थाङबाट आएको भएर यता अब पहिरोको कुरो भएन। र आज मन्दिर परिसर एकदमै सुनसान, मजाले समय लिएर पूजा गर्न पाइयो, दर्शन गर्न पाइयो। झन्डै झन्डै हामी 2 घन्टा बस्यौँ।
र अब यो सिँढी नै यस्तो, यो खाली हुने सिँढी नै होइन, उताबाट मान्छे आउन नपाएको भएर चाहिँ यो खाली खाली छ। यो मन्दिर अगाडिको गेटको दृश्य। र त्यहाँ प्रहरी दाइले भन्दै हुनुहुन्थ्यो, अब जब त्यहाँ पहिरो हटाएपछि चाहिँ अब दिउँसोतिर अब 2-3 बजेपछि चाहिँ जहाँसम्म लाग्छ दर्शन गर्न आउनेहरूको चाहिँ भिड हुनसक्छ भन्दै हुनुहुन्थ्यो। अब यस्तो खाली देख्न भनेको यो एकदमै बिरलै देखिने दृश्य हो। यो दर्शन गर्न आउने दर्शनाभिलाषीहरूलाई आराम गर्न बनाइएको घर, अगाडिपट्टि बेन्चहरू पनि छ।
Lunch break.
मन्दिर खुल्ने समय बिहान 7 बजेदेखि 12 बजेसम्म, दिउँसो 1 बजेदेखि 6 बजेसम्म।
Lunch break.
विन्टरमा। ल यहाँ हेर यता नि गुम्बा जाने बाटो, घाट छ्योलिङ ननेरी घाट गुम्बा छ्योङखार जोङ अनि कागबेनी 15 किलोमिटर। अनि यहाँ ट्रेकिङ जाने कागबेनी, हिजो हामी जहाँबाट ट्याक्सी चढेर आयौँ नि त्यहीँ।
Trekking कहाँ? त्यहाँ जङ्गलमा?
जङ्गलबाट जङ्गल जङ्गल जाने नि ट्रेकिङ।
जङ्गल भनेको ट्रेकिङ।
यो चाहिँ मन्दिरको तलको एन्ट्रान्स गेट। यो मैले अगाडि भने जस्तै मेन बजारमा चाहिँ बाटो बनेको छैन, यस्तो हिलो छ, धेरै हिलो, हिँड्न पनि गाह्रो भयो है। र जहाँसम्म लाग्छ अब घाम लागेर यो सुक्यो भने फेरि अब धुलो फुट्छ होला।
बिरालो देख्यो।
र यो बजारको बाटोको स्थिति सबैतिर यस्तै छ।
घोडा अब खाएको छैन। घोडा
यी घोडा
खाएको छैन अब।
अझ खाएको छैन, घोडाले ब्रेकफास्ट खाइसक्यो बिहानै।
अब
हेर न स्याउ खेती गरेको।
ड्याडी, यो भ्यालुएबल यो।
हजुर, त्यो त सिम्पल अब घर बनाउनु ल्याएको ढुङ्गा हो क्या।
ए।
च्याट जिपिटीले रेकमेन्ड गरेको एक नम्बरको होटल, होटल डे पुराङ। यता पनि राम्रो राम्रो होटल देखिन्छ। पछाडि चाहिँ गौतम बुद्ध। यहाँ चेकपोस्ट छ, सूचना केन्द्र र सँगसँगै रानी पौवा हेल्थ क्लिनिक पनि रहेछ। यो ठाउँलाई चाहिँ पुराङ रानी पौवा भन्दो रहेछ। अर्को यो नयाँ विशाल 5-6 तला होटल बन्दैछ। र बाटो त मैले अघि पनि भनिसकेँ, त्यस्तै छ।